कोरोना भाइरसको संक्रमण दिनदिनै बढ्दै गएको छ भने सरकारले गरेको लकडाउन पनि कायमै छ। तर गरिब र विपन्न वर्ग रोगले भन्दा भोकले मर्ने अवस्था आएकाले सबैलाई उत्तिकै पिरलो छ। त्यसैले होला लामो समयको लकडाउनले उकुसमुकुस बनेको जनजीवन र ठप्प भएको आर्थिक क्षेत्र अहिले बिस्तारै चलायमान हुन थालेको छ।
चैत्र 11 गतेदेखि सुनसान बनेको बारा र पर्साका बजारमा यतिबेला हल्का चहलपहल देखिन थालेको छ। बजारमा केही पसल खुल्ला देखिन्छन्। पसलमा सामान किन्ने ग्राहकको चहलपहल बढ्दै गएको छ। लकडाउनका कारण रोजगारी गुमाएका मजदुर रोजगारीको खोजीमा यतिबेला फाटफुट्ट बजारमा निस्किन थालेका छन्। बैंक र वित्तीय संस्थाहरू खुलेपछि आर्थिक कारोबार गर्नेहरू वीरगञ्जका बैंक अगाडि लाइन लागेका देखिन्छन्। स्थानीय प्रशासनले जेठ 21 गतेदेखि बाराको कलैया र 23 गतेदेखि पर्साको वीरगञ्ज बजार आंशिक रूपमा आलो पालो मिलाएर खोल्ने निर्णय गरेपछि यहाँको आर्थिक क्षेत्र बिस्तारै चलायमान भएको हो। महिनौदेखि बन्द बजार आंशिक रूपमा खुल्दा पनि आफूहरूले निकै राहत महसुस गरेको व्यवसायीको भनाइ छ।
यो खोलिदिएपछि के छ कि सबैलाई अलि सजिलो हुन्छ। एक दुई दिन एक दिन बिच गरेर जुन खोल्न दिनुभएछ त्यसलाई के छ अलि अब पसलमा व्यापार त छैन, अब अलि साफसफाइ यो गर्ने मिलिरहेछ।
लकडाउनका बीच प्रदेश 5 को मुकाम बुटवल र आसपासका बजार पनि बिस्तारै खुल्दै गएका छन्। मुख्य बजारमा रहेका गल्ला, किनारा, फ्यान्सी, इलेक्ट्रिक लगायतका सबैजसो पसल खुलेका छन्। सार्वजनिक सवारी नचले पनि निजी साना ठुला सवारी, अटो रिक्सा निर्वाध रूपमा चलेका छन्। बुटवल उपमहानगरले दिन तोकेर बजार खोल्ने सूचना जारी गरे पनि सरकारले कर तिर्न ताकेता गरे लगतै बजार र पसल खुलेका हुन्। उता झन्डै 2.5 महिनादेखिको लकडाउनका कारण सुनसान बनेको पोखराको बजारमा पनि आइतबारदेखि बिस्तारै चहलपहल बढेको छ। बजारमा सवारीका साधन गुडेका छन् भने केही पसल पनि खुलेका छन्। विशेष गरी महेन्द्र पुल, न्यू रोड, चिप्लेढुङ्गा, बगर, सिर्जना चोक लगायतका स्थानका पसल खुलेका छन्।
हाम्रा ग्राहकहरूले पनि हामीलाई चाहिँ यत्रो समय भयो, हाम्रो आवश्यकता पनि परिपूर्ति गर्न पर्यो भनेर उहाँहरूको पनि मागलाई मध्यनजर गर्दै र हामी पनि अब हामीलाई पनि एउटा चाहिँ घर चलाउन, परिवार चलाउन, अब हामीलाई पनि खाद्यान्नकै कुरा होला, हरेक कुराहरू यहाँ समस्यामाथि समस्या, समस्यामाथि समस्या थप्रिँदै गएको छ।
उता सुदूरपश्चिमको कैलालीका बजार पनि आंशिक रूपमा खुलेपछि बजारमा चहलपहल बढ्न थालेको छ। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि प्रभावकारी काम गर्न नसकेको र उल्टै व्यवसायीलाई करको ताकेता गरेपछि कैलालीका व्यवसायी विरोधमा उत्रिएका थिए। उद्योग वाणिज्य संघको पहलमा स्थानीय प्रशासनले बजार खोल्न सहजीकरण गरेपछि कैलालीको बजार बिहान 11 बजेसम्म खुल्न थालेको हो। बिहानसम्म बजार खोल्ने भनिए पनि अहिले दिउँसो पनि बजारमा चहलपहल बढ्न थालेको छ। कोरोना भाइरसको महामारी र लकडाउनका कारण बन्द रहेको विराटनगर बजार पनि खुल्न थालेको छ। बजार खुलेपछि बजारमा सर्वसाधारणको भिड बढ्न थालेको हो। बिहान 6 बजेदेखि 12 बजेसम्म मात्र बजार खुल्दा भिडभाड भने निकै बढेको देखिन्छ। कपडा, किराना, हार्डवेयर लगायतका पसल छुट्टा छुट्टै समयमा खोल्दा बजारको भिड नियन्त्रण हुने स्थानीयको सुझाव छ।
यता सहज चाहिँ सहज भएको छ हामीलाई सामान किन्न, सपिङ गर्न सबैलाई, तर यो अब शारीरिक चाहिँ हामीलाई अलिकति यो खतरै भएको छ।
कोरोना भाइरसको संक्रमणका बीच सरकारले लकडाउन थप्दै गएको छ। तर लकडाउनका बीच आम नागरिकको दैनिकी कसरी चलेको छ त्यसतर्फ भने सरकारको खासै ध्यान पुग्न सकेको छैन। त्यसमाथि भाइरस संक्रमणको रोकथाम र नियन्त्रणमा भइरहेका सरकारी प्रयास पनि प्रभावकारी देखिएको छैन। यसबीच केही जिल्लामा जिल्ला विपद व्यवस्थापन केन्द्रको निर्णयले र केही जिल्लामा स्वस्फूर्त तरिकाले बजार खुल्न थालेको हो। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठक, बुटवल सहकर्मी अमृता अनमोल, पोखरा सहकर्मी इन्द्र पौडेल, कैलाली सहकर्मी महेन्द्र बहादुर बम र बारा सहकर्मी रमेश ठाकुरसँगै क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।